ल साथीहरू, Amblyopia is also known as के हो त? Squint eye, bull's eye, hump's eye, lazy eye। ल, अम्लायो भन्ने बित्तिकै के बुझ्नु पर्यो त? यहाँ ए छ नि, ए छ, त्यसैले के बुझ्नु पर्यो? अल्छी है त, अल्छी, अल्छी आँखा भन्ने बुझ्नु पर्यो। अम्लायोपिया भनेको अल्छी कहाँ छ त? लेजी है त, लेजी I भनेको अम्लायोपिया हो है त। स्क्विन्ट I, bulls I, यो तपाईँहरूलाई अब झुक्क्याउनुको लागि दिएको छ, यसमा त्यही छैन। स्क्विन्ट भन्ने बित्तिकै। ल, अब क्वेसन नम्बर 16मा length of external auditory canal EAC है, यो कस्तो आकारको हुन्छ त भन्ने कुरा तपाईँलाई थाहा छ। इएसी कस्तो आकारको हुन्छ, कस्तो हुन्छ यसको सेप भन्दाखेरि it is S आकारको हुन्छ हैन, यस्तो यस्तो घुम्या हुन्छ। अब यो यास हो बुझ्नु होला, अब यास त यस्तो ठाडो यस्तो हुन्छ, तेर्सोमा लेख्दा यस्तो भयो हैन। ल, अब यास आकारको हुने भन्ने बित्तिकै हामीले थाहा पाउनु पर्यो। अब तपाईँहरूलाई के लाग्छ त यसको 2.5 cm हो कि 4 cm हो कि 35 cm हो कि 35 mm हो है। अब 35 cm हुने कुरै भएन हैन, त्यो आउट भइहाल्यो। अब 4 cm पनि धेरै लामो। अब यसमा हामीले याद गर्ने तरिका भनेको लगभग 3 cm बुझ्नु पर्यो। अब यो यास हो भनेपछि यासका कतिवटा भाग हुन्छन् त भन्दा यसो गन्दाखेरि यास मलाई लाग्छ तपाईँहरूले बुझ्नुहुन्छ कि नै। अब यस्तो छ नि त, यस्तो एउटा, यो दुईटा र यस्तो गऱ्यो तिनवटा हैन, लगभग 3 cm हुन्छ। त्यसैले यसको सही आन्सर के भयो त? 2.5 cm, 3 को नजिक 2.5 छ, त्यसैले यसको सही आन्सर 2.5 cm भयो। अब कहिले यसको सेप कस्तो हुन्छ एक्सटर्नल अडिटरी क्यानालको भन्ला, त्यो चाहिँ एस सेपको हुन्छ भनेर तपाईँहरूले थाहा पाउनुहोला। त्यसैले हामीले एस सेपको हुने भएको हुनाले कानको जाँच गर्दाखेरि जहिले पनि त्यो कानलाई ब्याकवार्ड एन्ड अपवार्ड हामीले तानेर मात्रै कानको इक्जामिनेसन गर्छौँ। ल, the umbilical cord is formed by है, अम्बिलिकल कर्ड हैन, अम्बिलिकल कर्ड केले बनेको हुन्छ भनेको छ। अम्बिलिकल कर्डमा के हुन्छ भन्ने कुरा पनि हामीले यहाँबाट सिकिहाल्यौँ। ल, अम्बिलिकल कर्ड कन्टेन्स के के हुन्छ त भन्दाखेरि हामीले यसको फर्मुला थाहा छ हामीलाई, आभा भनेको टु आर्टरिज र 1 भेन हैन, यो त हामीलाई थाहा नै छ। अब ओल्क स्याक, एलान्टोसिस, एमनियोन, कोरियोन हैन त, यसको सही एन्सर के हो त? एलान्टोसिस भन्ने प्रक्रियाबाट चाहिँ बन्छ एलान्टोसिस है। अब कोरियोन, एमनियोन भन्ने कुरा छ। अब बाहिरको भागलाई हामी कोरियोन भन्छौँ भने भित्रको भागलाई हामी के त एमनियोन भन्छौँ। प्लासेन्टाको हैन, यो प्लासेन्टाको भागहरू हुन्। अम्बिलिकल कर्ड चाहिँ एलेन्टोसिसबाट बन्छ। अब ओल्क स्याक भन्ने बित्तिकै यो भित्री हैन, पाठेघरमा ओल्क स्याक हामीले त्यहाँ एक किसिमको पाठेघरमा हुन्छ, त्यसलाई बुझ्छौँ ओल्क स्याक। ल, अब चाहिँ क्वेसन नम्बर 18मा most popular long acting reversible contraceptive in Nepal, most popular long acting reversible contraceptive in Nepal के हो त भन्दा यसको सही एन्सर के होला त? यहाँ भन्यो मोस्ट पपुलर, धेरै लोकप्रिय, लामो समय काम गर्ने, तर रिभर्सिबल भनेको झिक्न मिल्ने हैन, यसले झुक्क्याउँछ नि त, झिक्न सकिने अथवा मिल्ने है, झिक्न मिल्ने के होला त? डिपो 3 महिने हो हैन, 3 महिना मात्रै काम गर्छ। भ्यासेक्टोमी अब यो त स्थायी खालको हो हैन, स्थायी हो, अब यो भएन। आइयुसिडी 12 वर्षे हो हैन, तर झिक्न मिल्ने हो यो पनि, सरी 12 वर्षे नै हो हैन, 12 वर्षे झिक्न मिल्ने। अनि इम्प्लान्ट भनेको 5 वर्षे हैन, 5 वर्षे, तर के भनेको छ मोस्ट पपुलर हैन, धेरै पपुलर तर रिभर्सिबल भनेको छ, धेरै लोकप्रिय तर लामो समयसम्म काम गर्ने अनि रिभर्सिबल पनि भन्यो हैन। पपुलरको कुरा गर्दाखेरि यसमा चाहिँ साथीहरू इम्प्लान्ट नै छ है त। यसको सही एन्सर के भयो त? इम्प्लान्ट भयो। आइयुसिडी अहिले धेरैले रुचाउँदैनन्, राम्रो त काम गर्छ तर धेरै रुचाउँदैनन् है त।
अब अरू कुरा गर्दाखेरि यो डिपो भनेको जस्तै प्रेग्नेन्ट वुमनलाई पनि दिन मिल्छ हैन, सरी प्रेग्नेन्ट वुमन भने यसलाई ल्याक्टेटिङ मदरलाई दिन मिल्छ। अनि भ्यासेक्टोमी भन्ने बित्तिकै यो चाहिँ मोस्ट पपुलर इरिभर्सिबल अथवा most cost effective irreversible, most effective irreversible भन्यो भने भ्यासेक्टोमीको सही एन्सर हुन्छ। ल, incentive to health worker for home delivery। अब अहिले नेपालमा होम डेलिभरी गराउने चलन त छैन हैन, हटिसकेको छ, अहिले गराइँदैन र यो प्रोत्साहन पनि खास छैन लागु हैन, हटिसकेको छ। यो अहिले पुरानो प्रश्न हो। पहिला चाहिँ के थियो त भन्दाखेरि स्वास्थ्यकर्मीले घरमै गएर होम डेलिभरी गराइदिएपछि, स्वास्थ्यकर्मीको उपस्थितिमा होम डेलिभरी भएपछि हैन, पहिला अब घरमै हुन्थ्यो नि त, मान्छेले ल्याउनै मान्थेन, टाढा पनि हुन्थ्यो, हेल्थ फेसिलिटी पनि राम्रो थिएन, रोड थिएन, केही थिएन, बाटो थिएन। अब त्यस कारणले गर्दा मान्छे घरमै जन्माउँथे। अहिले पनि प्रायः जसो त अलि त्यो पनि पुरै होम डेलिभरी फ्री हुन सकेको छैन, अझै पनि होम डेलिभरी त हुन्छ हैन। त्यो भएको हुनाले यसको सही एन्सर चाहिँ कति हो त भन्दाखेरि यसको सही एन्सर 100 हो। अहिले चाहिँ यो 300 भनेको इन हेल्थ फेसिलिटीमा हो। ल, इन हेल्थ फेसिलिटीमा 300 रुपियाँ पाइन्छ स्वास्थ्यकर्मीले जन्माइदिने, विशेष गरी एसबिएहरू हुन्छ हैन, एसबिए स्किल बर्थ एटेन्डेन्ट्सहरूले चाहिँ यो पाउँछ है त। ल, अब हामी जाउँ अगाडि। Ovulation generally take place in dot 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 of the menstruation cycle है त। अब कति बेला हुन्छ त भन्ने छ, 18 हो कि हैन, 18 हो कि 14 हो कि 8 हो कि 1 दिनमा हैन। अब ओभुलेसन हैन, जुन ओभरीबाट चाहिँ डिम्ब निष्कासन हुने प्रक्रिया कहिले हुन्छ भन्छ हैन। अब सुरुको दिन मिन्स भयो भन्ने कुरा भएन, त्यो अन्डा बाहिर आएर हो हैन, शरीर बाहिर आएर चाहिँ हो यो भएको। अब 8 दिनमा हुँदैन। अब यसको सही एन्सर 14 दिनमा हो। कहिलेकाहीँ अर्को यसलाई घुमाएर पनि सोध्न सक्छ। यदि चाहिँ महिला 31 हैन 32 गते चाहिँ मिन्स भइन् रे हैन, 32 गते मिन्स भइन् भने तिनको ओभुलेसन कहिले भएको थियो भनेर सोध्छ। अब हामीले थाहा पाउनुपर्ने 32 गते मिन्स भएपछि प्रायः उसको अन्डा भनेको 14 दिन अगाडि आएको हुन्छ। त्यो अगाडिको समय जुन समय छ हैन, जस्तो हामीले अब कुरा गऱ्यौँ नि, जस्तो 1 हैन 2 3 डट डट गरेर 32 हैन, 31बाट 32 आयो। अब जस्तै 32मा चाहिँ मान्छे जस्तै त्यो महिला चाहिँ मिन्स भयो अरे हैन, भनेपछि अब कहिलेसम्म होला त भन्दाखेरि हामीले यताबाट गर्नु पर्यो उल्टो। अब 1 2 गन्दै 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 जाँदाखेरि विशेष गरी कति गते हुने भयो त, उसको 17 गते चाहिँ के भयो हुने भयो त, ओभुलेसन भयो हुने भयो, ओभुलेसन हुने भयो र ऊ 32 गते गएर मिन्स हुने भयो। त्यसैले यसको सही एन्सर चाहिँ त्यो हो। ल, अब question number 21, most common cause of neonatal deaths in Nepal। नेपालमा बच्चाहरू नियोनेट हैन, नियोनेट भनेको कति हो त, 0 to 28 days baby हैन, त्यसलाई के भनिन्छ नियोनेट। अब यसमा पनि दुईटा छन्, के छन् त 0 to 7 days अनि 7 to 28 days है त, 7 to 28 days, 7 to 28। अब यसलाई अर्ली नियोनेट भनिन्छ हैन, अर्ली नियोनेट भनिन्छ, अर्ली नियोनेट र यो चाहिँ लेट नियोनेट हैन, लेट नियोनेट भनिन्छ। अब के होला त भन्दा बर्थ इन्जुरी प्राय हुन सक्दैन, बर्थ इन्जुरी अलिकति मात्रै हो, धेरै चान्स छैन। प्रिमेच्योर बर्थले पनि मर्दैन, हाइपोथर्मिया पनि खासै छैन। तर इन्फेक्सन भनेको के छ साथीहरू, most common cause of neonatal deaths in Nepal। त्यसमा पनि अझ कहिले कति कति समयको बच्चा चाहिँ मर्छ धेरै जसो भन्यो भने यो 0 to 7 डेजको नियोनेट चाहिँ धेरै मर्छ हैन, मोस्ट कमन धेरै मर्ने भनेको 0 to 7 डेजको मर्छ, त्यसपछि 7 to 28 डेजको बच्चाहरू मर्ने चान्स धेरै हुन्छ। What is the Included in kangaroo mother care? What is included in kangaroo mother care? Kangaroo mother care भनेको मायाको अङ्गालो है, मायाको अङ्गालो होइन, आमाको मायाको अङ्गालो। ल, यो मायाको अङ्गालो चाहिँ के के हुन्छ त भन्दा continuous skin to skin contact हुन्छ, that's right. Exclusive breast feeding हुन्छ, एकदमै एक्सक्लुसिभ ब्रेस्ट फिडिङ हुने भनेको सपोर्टिङ the mother है। अब यसमा के होला त भन्छ, कङ्गारू मदर केयर भनेको मायाको अङ्गालो हो। आमाले चाहिँ बच्चालाई त्यो कङ्गारू जस्तै गरी आफ्नो काखमा राख्ने हो होइन, आफ्नो छातीको दुईवटा स्तनको बिचमा राख्ने हो। नाङ्गो हुन्छ छाती, नाङ्गो छाला हुन्छ बच्चाको पनि आमाको पनि कन्ट्याक्ट भइरहेको छ र त्यहाँनिर स्तन पनि हुन्छ, उसले पनि होइन स्तन अब स्तनपान गर्छ बच्चाले होइन, त्यो हुन्छ। अब बच्चा अनि आमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति बच्चा जन्माइसकेपछि अलिकति लो फिल होइन, अलिकति मेन्टल्ली एन्जाइटी जस्तो भइरहेको हुन्छ। त्यति बेला बच्चासँग बस्दाखेरि उसको चाहिँ अक्सिटोसिन हर्मोन, जुन ह्याप्पी हर्मोन पनि भनिन्छ, त्यो आउने भएको हुनाले आमा पनि सुखी हुन्छ, सपोर्ट हुन्छ आमालाई होइन। त्यसो हुँदा यसको सही एन्सर के भयो त? अल अफ the above है त, अल अफ the above यसको सही एन्सर भयो। अब यो कति बेला गरिन्छ भन्छ भन्ला कहिलेकाहीँ, kangaroo mother care is doing होइन, कहाँ गरिन्छ भन्दाखेरि विशेष गरी लो बर्थ वेट होइन, प्रिमेच्योर बर्थ भएर चाहिँ लो बर्थ वेट भएका बच्चाहरूको लागि त्यति बेला गरिन्छ होइन। केएमसी do for होइन, के गरिन्छ त भन्दा प्रिमेच्योर बेबीको लागि होइन, प्रिमेच्योर भन्ने बित्तिकै लो बर्थ भइहाल्ने भयो होइन, एलबिडब्लु। अनि त्यसपछि इन्फेक्सन प्रिभेन्सनको लागि पनि यो राम्रो हुन्छ। इन्फेक्सन प्रिभेन्सनको लागि। ल, अब question number 23, which of the following is the most painful surgical condition? तलको मध्ये कुन चाहिँ मोस्ट पेनफुल सर्जिकल कन्डिसन हो भनेको छ। Hernia, anal fissure, sinus, fistula है त। के होला त? अब हर्निया भनेको त के हो त हामीलाई थाहा छ, protrusion of organ from weak part होइन, weak part, protrusion of organ from अब विक वाल होइन, विक वाल अफ स्किन बुझौँ न वाल। अब एनल फिसर होइन, फिसर भनेको के हो त भन्दाखेरि tear, longitudinal tear in anal canal होइन, च्यातिने, टियर इन एनल क्यानल। ल, साइनस, साइनस भनेको के हो? होइन, फिस्टुला होइन, यो चाहिँ के हो त? Communication between two epithelial tissue होइन, communication between two epithelial surface. ल, यो फिस्टुला भयो होइन। अनि अर्को भनेको साइनस छ। ल, साइनसमा चाहिँ वान वे, एउटा मात्रै हुन्छ, टु वे दुइटैमा ओपनिङ हुन्छ होइन, साइनसमा चाहिँ वान ओपनिङ हुन्छ। ल, अब मोस्ट पेनफुल भनेको छ, धेरै जसो केमा हुन्छ त भन्दा दिशा गर्दा साह्रो दिशा भयो र त्यो साह्रो दिशाले चाहिँ एनल क्यानललाई चिरिदिन्छ होइन, लङ्गिट्युडिनल टियर बनाउँछ। त्यसो हुँदा यो बढी पेनफुल हुन्छ। प्राय हर्निया पेनफुल हुँदैन, फिस्टुला पनि त्यति हुँदैन, साइनस हुँदैन, यो हुने भनेको एनल फिसरमा है त। ल, question number 24, which of the following Indicates the high risk mother, होइन? तलको मध्ये कसलाई हाई रिस्क मदरमा मान्ने भनेको छ। सिफालिक प्रेजेन्टेसन होइन, भनेको टाउको अगाडि छ, सिफालिक छ। History of previous normal delivery, पहिला नर्मल डेलिभरी भएको छ अरे, ठिक छ एकदमै। Height of mother more than 140 सिएमको हुन्छ होइन, त्यो छ अरे। तर प्रि इक्लेम्सिया होइन, प्रि इक्लेम्सिया छ अरे। अब यो सबै ठिक छ, तर यो प्रि इक्लेम्सिया भन्ने बित्तिकै के हुन्छ साथीहरू? पिआरई भन्ने बित्तिकै हामीले के थाहा पाउनु पर्यो भन्दा तिनवटा कुरा थाहा पाउनु पर्यो। Proteinuria, rise proteinuria in urine, proteinuria भन्ने बित्तिकै युरिनमा प्रोटिन छ होइन। अनि rising blood pressure, rising BP बुझ्नु है। ई भन्ने बित्तिकै इडिमा। अब यो प्रिक्लेम्सिया छ भनेपछि साथीहरू मदर के भयो त? रिस्कमा भयो। अब यी प्रिक्लेम्सियाको ठाउँमा इक्लेम्सिया मात्रै भइदिएको भए के हुन्थ्यो? इक्लेम्सियामा फेरि के हुन्छ भन्दा यहाँ चाहिँ कन्भल्जन आउँछ। आमालाई यो तिनवटा सिम्टम सहित कन्भल्जन छ, कन्भल्जन छ भने के हुन्छ? त्यो इक्लेम्सिया हुन्छ है त। ल, अब यसको सही एन्सर के हो त? सिफालिक प्रेजेन्टेसन हुनु राम्रो हो, हिस्ट्री अफ पहिला पनि नर्मल डेलिभरी भएको छ एकदम राम्रो, हाइट अफ मदर होइन 140भन्दा बढी हुनु त्यो राम्रो, कम भएको नराम्रो, बढी छ राम्रो। त्यसैले सही एन्सर के हो त? प्रि इक्लेम्सिया यसको सही एन्सर। ल, latrine for choice for camp of short duration, जस्तै क्याम्पमा गइयो बाहिर यसो कहिलेकाहीँ क्याम्पिङ जाने भन्छ नि साथीभाइहरू, त्यो क्याम्पिङ जाँदाखेरि चाहिँ सर्ट ड्युरेसनमा 7 दिनलाई 10 दिनलाई गइन्छ होइन। त्यस्तो अवस्थामा कुन खालको ल्याट्रिन टोइलेट होइन कुन खालको राम्रो हो भनेको छ? Aqua privy, pit latrine, trench latrine, chemical latrine है त। अब यसको सही एन्सर के हो त भन्ने कुरा हामीले जान्नु पर्यो है। ल, अब यहाँनिर के भन्ने त? टोइलेटका विभिन्न प्रकारहरू छन् होइन, त्यो हामीले थाहा पाएको छौँ। अब यसमा सही एन्सर के हो त? ट्रेन्च ल्याट्रिन भनेको सही एन्सर हो। ल, अब बेस्ट ल्याट्रिन भनेको के हो भन्यो भने सोध्यो भने बेस्ट ल्याट्रिन के भन्ने होला त? बेस्ट ल्याट्रिन भन्यो भने के हो त? वाटर सिल्ड है। Water sealed latrine best latrine हो। किन भन्दाखेरि यसमा झिँगा भन्किन पाउँदैन, टोइलेटको अर्डर चाहिँ जुन के छ वाटर पानीले सिल गरेको हुन्छ, बाहिर आउनु पाउँदैन, त्यसैले गन्ध पनि आउँदैन र एकदम राम्रो हुन्छ भन्ने कुरा छ। अब पिट ल्याट्रिनहरू पनि एक किसिमको ल्याट्रिनको कुरा हो, केमिकल ल्याट्रिन पनि हो। अनि अर्को 26 नम्बर क्वेसनमा के छ भन्दा which is one of the condition for referral to higher center होइन। हायर सेन्टरमा कति बेला रिफर गर्ने? यदि ट्विन्स प्रेग्नेन्सी छ, pregnant mother with back pain होइन, गर्भवती महिलालाई पछिल्लो होइन तल ढाड दुखिरहेको छ, अनि pregnant mother with weakness, pregnant मदरलाई केही कमजोरी छ, अनि माइल्ड एनेमिक प्रेग्नेन्सी मदर छ। कसलाई गर्ने होला त, कस्तोलाई रिफर गर्ने होला त भन्ने कुरा छ। प्रेग्नेन्ट मदर थोरै अब कमजोरी हुने बित्तिकै खास गरिँदैन, ब्याक पेन छ भने त्यो पनि गरिँदैन, माइल्ड एनेमिक छ भने पनि गरिँदैन, ट्विन्स प्रेग्नेन्सी छ भने चाहिँ हामीले रिफर गर्नुपर्छ, किनकि ट्विन प्रेग्नेन्सी भनेको के हो त? हाई रिस्क मदर हो। ल, अब जाउँ साथीहरू, best indicator apply to estimate the case load of tuberculosis in community। अस्ति हामीले चाहिँ यो कम्युनिटीको यो टिबी पढ्दै गर्दाखेरि मैले एमसिक्यूमा पनि भनेको थिएँ के हो यसको भनेर। यसले के सोध्यो त भन्दाखेरि कम्युनिटीमा समुदायमा गइसकेपछि चाहिँ त्यो समुदायमा कतिको केसहरू आइरहेका छन् त भन्ने कुरा पत्ता लगाउने बेस्ट इन्डिकेटर के हो भनेको छ। Annual rate, annual infection rate, incidence of infection, prevention of disease र केस फ्याटालिटी। यसको सही एन्सर के हो त? Prevalence of disease। प्रिभेलेन्समा के आउँछ साथीहरू? न्यू प्लस ओल्ड केस दुइटै हुन्छ, न्यू प्लस ओल्ड केसेसहरू यसमा आउँछ। इन्सिडेन्स मात्रै भनेको भएपछि के हुन्छ त? न्यू मात्रै गनिन्छ है त, न्यू मात्रै गनिन्छ होइन, केस फ्याटालिटी रेट भएन र एनुअल इन्फेक्सन रेट पनि भएन। Question number 28, the best method of collecting stool for detection of cholera है। कोलेरा।
भनेको चाहिँ हामीलाई थाहा छ, होइन? अब यो एकदमै महामारीको रूपमा फैलिने डिजिज हो, पेन्डेमिक डिजिज हो र WHO notifiable disease पनि हो, होइन? WHO notified डिजिजमा चाहिँ यो पर्छ, कोलेरा पर्छ, होइन? अब त्यसपछि अर्को भनेको इन्फ्लुएन्जा लाइक इलनेसहरू, होइन? सारी भनेको कोभिड-19 जस्ता रोगहरू के त यो डब्लुएचओले नोटिफाई गर्नुपर्छ, होइन? अब त्यस्तो अवस्थामा अब अहिले कोलेराको लागि के छ त भन्दाखेरि best method collecting stool भनेको छ, स्टुल फर डिटेक्सन कोलेरा, यो rubber catheter, rectal swab, disinfection stool र अल अफ the above भनेको छ। यसको सही एन्सर के हो त भन्दाखेरि रबर क्याथेटर है त। रबर क्याथेटरले चाहिँ स्टुल कलेक्ट गरेर यो चाहिँ जाँच गर्नुको लागि लिन्छ, रेक्टल स्वाब होइन, डिसइन्फेक्टेड स्टुल होइन, अल अफ the above पनि होइन। ल, the most common cause of pleural effusion is, most common cause of pleural effusion के हो त? Pneumonia, tuberculosis, pulmonary infarction, malignancy. यसको सही एन्सर के छ त भन्दाखेरि ल भन्नुहोस् त के हो, के होला त भन्दा ट्युबरकुलोसिस यसको सही एन्सर हो। के कारणले गर्दा प्लुरल इफ्युजन भनेको के हो त? Collection of fluid in pleural cavity. ल, प्लुरल क्याभिटीमा अब यो ट्युबरकुलोसिसले कसरी होला भन्नुहुन्छ होला। ट्युबरकुलोसिस भइसकेपछि चाहिँ हाम्रो होइन अब फोक्सोमा असर गर्छ, होइन? फोक्सोमा असर गरिसकेपछि त्यहाँनिर सङ्क्रमणहरू होला, होइन? त्यो भइसकेपछि त्यो बाहिर प्लुरल क्याभिटीमा चाहिँ आउँछ, पानी भरिन्छ, त्यसले गर्दा ट्युबरकुलोसिस हुन्छ। निमोनियामा अब म्यालिग्नेन्सीमा हुनसक्छ, तर मोस्ट कमन कज भनेको छ, त्यसैले ट्युबरकुलोसिस यसको मोस्ट कमन कज हो। ल, अब आयो question number 30, which of the following VVM vaccine can be use, होइन? भिभिएम भनेको के हो त? Vaccine vial monitor. ल, भ्याक्सिन भाइल मोनिटर। अब कुन भिभिएममा भएको, भिभिएम चारवटा हुन्छ, होइन? 1, 2, 3, 4 है। अब कुन कुन युज गर्न मिल्छ, त्यसमा दुईवटा युज गर्न मिल्छ, यहाँ अप्सनले सजिलो बनाइदिएको छ है। कुन कुन युज गर्न मिल्छ भन्ने कुरा सोधेको छ। अब भिभिएम हुन्छ 1, VVM 1, VVM 2, VVM 3, VVM 4। ल, अब यहाँनिर के हुन्छ त साथीहरू भन्दाखेरि भिभिएम 1मा आउटर पार्ट is more black अथवा गाढा हुन्छ क्या, त्यो एकदमै गाढा हुन्छ, होइन? ब्ल्याककै मैले संज्ञा दिएँ यसलाई। Outer part is more colourful अथवा गाढा, होइन, कन्ट्रास्ट हुन्छ, ब्ल्याक then inner, होइन? भित्रमा भएको भन्दा बाहिरको चाहिँ धेरै कालो हुन्छ। अब यसमा के हुन्छ भन्दाखेरि आउटर पार्ट is अलिक थोरै ब्ल्याक हुन्छ, होइन? Outer part is less black, होइन? हल्का ब्ल्याक हुन्छ then inner, होइन? इनरभन्दा अलिकति जे होस् ब्ल्याकै देखिन्छ। अब यसमा थ्रीमा के हुन्छ त भन्दाखेरि आउटर एन्ड इनर, आउटर र इनर सेम हुन्छ। यसमा चाहिँ इनर के हुन्छ? सेम हुन्छ है। अब अर्को कोही भिभिएम 4मा के हुन्छ भन्दाखेरि आउटर is white, होइन, व्हाइट then inner. ल, इनर भन्दा चाहिँ आउटर हुन्छ। अब हामीले यसमा प्रयोग गर्न मिल्ने भनेको भिभिएम 1 र 2 चाहिँ गर्न मिल्छ। त्यसैले यसको सही एन्सर के भनेको भिभिएम 1 र 2 यसको सही एन्सर हो। यो चाहिँ हामीले भ्याक्सिन लाउनुभन्दा अगाडि चाहिँ हेर्नुपर्छ र यो भ्याक्सिन भायल मोनिटर भनेको भ्याक्सिनको चाहिँ के हुन्छ त बाहिरतिर हैन, यस्तो खालको चाहिँ भ्याक्सिन हुन्छ, यस्तो खालको चाहिँ भ्याक्सिन हुन्छ। अब यो भ्याक्सिनको चाहिँ यसो गरेर राखिएको हुन्छ, यसलाई चाहिँ भिभिएम भनिन्छ। ल साथीहरू, अब हामी क्वेसन नम्बर 31 मा पुग्यौँ। अब चाहिँ पब्लिक म्यानेजमेन्ट सुरु भयो। आजलाई हामी चाहिँ यति नै गर्छौँ। अब आजको कक्षामा केही छन् भने कमेन्ट गर्नु होला हैन, नभएपछि आजको लागि छुट्टिन्छौँ है त। केही छ भने कमेन्ट गर्नु।